सूर्योदय खबरमा यहाँलाई स्वागत छ। म सन्तोष बस्याल। सबैभन्दा पहिले यस प्रसारणका प्रमुख खबर शीर्षकहरू। शहीदहरूको त्याग र बलिदानबाट देशमा सङ्घीय गणतन्त्र र सङ्घीयता कार्यान्वयन भएको 5 नम्बर प्रदेशका कानुन मन्त्री केसीको भनाई। भ्रष्टाचार मुक्त सुशासन सहितको नेपाल बनाउन सरकारको पहिलो प्राथमिकता रहेको केसीको स्पष्टोक्ति। नियमित योग गर्नाले मानिसको शरीरमा रहेका अधिकांश रोगहरू ठिक हुँदै जाने वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर रेग्मीको भनाई। खानपानका कारण वर्षेनी 40,000 नयाँ क्यान्सरका बिरामी थपिँदै गएको रेग्मीको कथन। पाल्पाको पश्चिम क्षेत्रमा लालीगुराँस फुलेपछि वनपाखा र गाउँ नै रमणीय, फुल बेचेर विद्यार्थीले जुटाउँछन् स्कुल खर्च। गुल्मी भुर्तुङ सम्पर्क समिति भारतको तेस्रो वार्षिकोत्सव सम्पन्न, जन्मभूमिको विकासमा सबै लाग्ने सहभागीको भनाई। र बगनासकालीका सबै घरमा टिनको छाना हुने, हालसम्म 55 घर परिवारलाई टिनको छाना वितरण गरियो।
Palpa Bhairav driving training centre, Taksartol, Tansen, Palpa. हामी कहाँ कार, भ्यान, मोटरसाइकल, स्कुटर दक्ष प्रशिक्षकद्वारा छोटो समयमै सिकाइन्छ।
साथै आफ्नै व्यवस्थित फिल्डमा सिकाउने व्यवस्था रहेको जानकारी गराउँदछौँ।
हामी कहाँ गाडी रिजर्भको पनि व्यवस्था छ। सम्पर्क राजीव साके, 9857060050। Palpa Bhairav driving training centre, Taksartol, Tansen, Palpa.
Srinagar collection shirting, suiting and टेलरिङमा
दक्ष कालीगढद्वारा भनेकै समयमा कोट प्यान्ट तयार गरिने व्यवस्था।
अर्जेन्टका लागि भनेकै समयमा कोट, प्यान्ट, सर्ट तयार गरिदिने व्यवस्था।
थ्री पिस सुट सिलाउँदा कोट कभर, सर्ट र टाई फ्री।
विद्यार्थीहरूका लागि कपडा सिलाउँदा 10% छुटको व्यवस्था।
कुनै पनि सङ्घ संस्थाको लागि होलसेलमा ड्रेस सिलाउने व्यवस्था। त्यस्तै गरी उच्च स्तरीय ब्रान्डका कपडाहरू Raymond, Bimal, Mayur, Osium, Harry collection, Italy, England ब्रान्डका कपडाहरू फाइनल फिनिसिङ एन्ड सर्टिङ सुटिङका लागि Srinagar collection, shirting, suiting and tailoring.
तपाई फोन मात्र गर्नुहोस्, हामी त्यही ठाउँमा अर्डर लिन आउनेछौँ।
सम्पर्क
Srinagar collection, shirting, suiting and tailoring, जिल्ला शिक्षा कार्यालय जाने बाटो नजिकै, लहर पिपल 4, तानसेन, पाल्पा। मोबाइल 9857065696 र 9849733475।
अब खबर विस्तारमा। 5 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले शहीदहरूको त्याग र बलिदानबाट प्राप्त देशमा सङ्घीय गणतन्त्र र सङ्घीयता कार्यान्वयन भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र पाल्पाले जनयुद्धका समयमा शहीद, घाइते, जेलनेल परेका आफ्ना कार्यकर्ताहरूलाई आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै मन्त्री केसीले सो कुरा बताउनु भएको हो। केसीले शहीदको सपना साकार पार्न समृद्ध नेपाल बनाउन वर्तमान सरकारले भ्रष्टाचार मुक्त सुशासन सहितको नेपाल बनाउने पहिलो प्राथमिकता दिएर काम गरिरहेको बताउनुभयो।
अथवा यो ऐतिहासिक आन्दोलनको मिसनबाट हामीले जो अभिभारा प्राप्त गरेका छौँ प्रदेशमा, केन्द्रमा, स्थानीय तहमा, त्यही साथीहरूको बलिदान, तिनीहरूकै त्याग, तिनीहरूकै स्वर्णिम सपनाको उपज। योभन्दा अन्यथा आफ्नो कुनै विशिष्ट कीर्तिमानले हाम्रो यो हैसियत प्राप्त भएको छैन। तिनै योद्धाहरूको बलिदान त्यागबाट प्राप्त भएको छ। यो कुरा हामी पहिलो स्मरण गर्न चाहन्छौँ।
मन्त्री केसीले कर्मचारी तन्त्र पुरानै मानसिकतामा अल्झिरहेको हुँदा काम गर्न अप्ठ्यारो भएको बताउँदै सरकारको नीति निर्देशन नमान्ने कर्मचारीहरूलाई कारवाही गर्न सरकार पछि नपर्ने बताउनुभयो। जनयुद्धको समयमा पाल्पा जिल्लामा 42 जना शहीद र 10 जना अङ्गभङ्ग भएका घाइते तथा जेलनेल परेका व्यक्ति तथा निर्वाचित जनप्रतिनिधिलाई मन्त्री केसीसहित 5 नम्बर प्रदेशका सभासद तुलाराम घरती मगर, पूर्व संविधान सदस्य राधाकृष्ण कणेल, जिल्ला समन्वय समितिका अध्यक्ष दयाराज बस्याल, राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य डुलबहादुर कुँवर लगायतले सम्मान गर्नुभएको थियो। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले नियमपूर्वक नियमित योग गर्नाले मानिसको शरीरमा देखिएका अधिकांश रोगहरू ठिक हुँदै जाने र रोग लाग्ने सम्भावना पनि कम रहेको बताउनु भएको छ। मेडिकल साइन्सले गरेको एक अध्ययनका अनुसन्धानले नियमित योग अभ्यासबाट मानिसलाई स्वस्थ राख्ने प्रमाणित गरेको डाक्टर रेग्मीले बताउनुभयो।
अब स्वास्थ्यको क्षेत्रमा म आफू स्वास्थ्यमा भएको हुनाले एकदमै जनचेतना जागरणको खाँचो देख्छु मैले। अहिले हामीहरूको स्वास्थ्य चाहिँ धेरै बिग्रिराखेको देख्छु। एकदमै हामीले नचाहेर पनि है, हामीले इच्छा गरेर इच्छा नगरेर जे भनौँ, हाम्रो यो वातावरण, हाम्रो सराउन्डिङ नै यस्तो भइसकेको छ कि जुन हाम्रो बसमै छैन। अहिले हामीले जुन खानपानका कुरा गर्छौँ, जुन व्यायामका कुरा गर्छौँ, जुन मानसिक तनाव घटाउने कुरा गर्छौँ, जुन स्वस्थ जीवनशैलीको कुरा गर्छौँ, त्यो तपाईँ हाम्रो बसमै अहिले नभएको पहल हामीले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
स्वस्थ मानिसले 1 घण्टाभन्दा बढी अभ्यास गरेमा शरीरलाई हानि हुन सक्ने भन्दै आधा घण्टादेखि 1 घण्टासम्म योग अभ्यास शरीरको लागि आवश्यक रहेको मुटुरोग विशेषज्ञ डाक्टर रेग्मीको भनाइ छ। साहित्य तथा स्वास्थ्य प्रतिष्ठान पाल्पाले तानसेनमा आयोजना गरेको सामाजिक जनचेतना कार्यक्रममा स्वास्थ्य सम्बन्धी जानकारी दिँदै वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर रेग्मीले मेडिकल साइन्सले गरेको पछिल्लो अनुसन्धान मानव जीवनको लागि निकै उपयोगी भएको बताउनुभयो। मानिसले शरीरलाई स्वस्थ राख्न दिनहुँ एक केरा, एक स्याउ, एक अन्डा खानुपर्ने, हरियो सागपातसँगै सलाद जरुरी रहेको डाक्टर रेग्मीले बताउनुभयो। सन्तुलित भोजन भएमा चिनी रोग लागेका व्यक्तिहरूले केही मात्रामा केरा, आँप, मिठाई सेवन गर्न सकिने डाक्टर रेग्मीले बताउनुभयो। चिनी रोग लाग्नु नै मुटु रोग लाग्नु बराबर भएकोले चिनी रोग लागेका बिरामीहरूलाई सँगसँगै मुटु रोगको पनि औषधि सञ्चालन गर्नुपर्ने उहाँको भनाइ थियो। नेपालमा दुधदेखि मासु, तरकारी, फलफुल जताततै केमिकल र विषादी प्रयोग अत्यधिक बढेकाले प्रत्येक वर्ष 40,000 नयाँ क्यान्सरका बिरामी थपिँदै गएको र त्यति नै सङ्ख्यामा मुटुका बिरामी बढ्दै गएकोले सरकारले खाद्यान्न तथा मासुमा केमिकल र विषादीको नियन्त्रण गर्न सकेमा रोगीहरूको सङ्ख्या न्यून हुँदै जाने सुझाव सरकारलाई उहाँले दिनुभयो। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष पुष्कर राज रेग्मीले संस्थालाई राजनीतिमुक्त बनाउँदै काम गर्दै आएको शिक्षा, स्वास्थ्य र साहित्य क्षेत्रमा कार्यक्रम बढाउने बताउनुभयो।
संस्था धार्मिक किसिमले पनि समावेशी छ। हामी कहाँ हिन्दूहरू पनि छौँ, बुद्ध धर्म मान्नेहरू पनि हुनुहुन्छ, क्रिस्चियन धर्म मान्नेहरू पनि हुनुहुन्छ, हामी कहाँ मुस्लिम धर्म मान्ने साथीहरू पनि हुनुहुन्छ। त्यसैले सबै किसिमले यो संस्था समावेशी छ। यसमा हामीहरूबाट राजनीतिकरण हुँदैन। यदि तपाईँहरू आजीवन सदस्य बन्ने बहानामा, अक्षयकोष दाताको रूपमा आउने बहानामा राजनीतिकरण गर्न खोज्नुहुन्छ भने पनि यो संस्था ध्वस्त हुन्छ। तपाईँहरूबाट पनि राजनीतिकरण गराउने प्रयास भयो भने पनि म एक मिनट पनि यो संस्थाको अध्यक्षमा रहँदैन, मैले राजीनामा दिन्छु। म चाहन्छु कि हामीले संस्थाभित्रै पनि, कार्यसमितिभित्रै पनि हामीले लिडरसिप लिन सक्ने व्यक्तिहरू उत्पादन गरिसकेका छौँ।
कार्यक्रममा सहभागीहरूले विभिन्न स्वास्थ्य सम्बन्धी राखेको जिज्ञासाको डाक्टर रेग्मीले जवाफ दिनुभएको थियो। कार्यक्रमको सञ्चालन महासचिव चन्द्रकान्त नेउपानेले गर्नुभएको थियो। राष्ट्रिय फूलको रूपमा परिचित लाली गुराँस फूल यति बेला वन जङ्गलमा राताम्य बनेर आफूलाई चिनाइरहेको छ। कतिपयले यो फूलको राम्रो फाइदा समेत लिएका छन्। पाल्पाको पश्चिम क्षेत्रका गाउँ जङ्गलमा ढकमक्क लाली गुराँस फुलेपछि वनपाखा गाउँ रमणीय बनेका मात्र छैनन्, त्यस क्षेत्रका जनताले फूल बेचेर राम्रो आम्दानी समेत लिने गरेका छन्। छहराबाट भुवन रायमाझीको रिपोर्ट।
अहिले अन्य वन जंगलमा जस्तै पाल्पाका ग्रामीण भेगका वनपाखामा लाली गुराँस फुलेपछि गाउँ बस्ती नै सुन्दर देखिन थालेका छन्। अहिले रैनादेवी गाउँपालिकाको छहरा, भुवनपोखरी, सोमादी, मुजुङसँगै रिब्दीकोट गाउँपालिकाको कुसुमखोला, पालुङ मैनादी, फेक लगायतका सामुदायिक वनहरूमा लाली गुराँस फुलेसँगै वन राताम्मै बनेका छन्। लाली गुराँसले ग्रामीण सौन्दर्यता बढाउनका साथै स्थानीयको आय आर्जनमा पनि सहयोग पुर्याएको छहरा दलित समन्वय समितिका अध्यक्ष महेश बरालको भनाइ छ।
र यो क्षेत्रमा विशेष गरी लाली गुराँस हामीले प्रशस्त मात्रामा देख्न पाउँछौँ। त्यस्तै गरी यो लाली गुराँस फुलले कैयन दलित बालबालिकाहरू यो क्षेत्रमा दलितहरू पनि छन् र यो क्षेत्रमा यो दलित बालबालिकाहरूले यो लाली गुराँस फुल टिपेर बाटोमा हिँड्ने यात्रुहरूलाई, गाडी स्टाफहरूलाई बेचेर पनि उनीहरूले एउटा कापी कलम चाहिँ जोड्ने अवस्था ल्याएका छन् भने यसको अलिकति पश्चिमपट्टि बराल कुल पूजा मन्दिर पनि रहेको छ भने युगौँदेखि चर्चित एउटा मन्दिर क्षेत्र यो बर्मादेवी मन्दिर क्षेत्र पनि यहाँ रहेको छ र यसको विकास र यो क्षेत्रको चाहिँ विकास यो क्षेत्रमा आउँदाखेरि पक्कै पनि यहाँ दर्जनौँ हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने यो अत्यन्त पर्यटकीय दृष्टिकोणले पनि यो क्षेत्र निकै महत्त्वपूर्ण रहेको चाहिँ।
उहाँका अनुसार छहरा, बतासे, मेलडाप लगायतका स्थानमा रहेका दलित बस्तीका विद्यार्थीहरूले सिजन अनुसार फुल्ने लाली गुराँसको फूल बेचेर नै कापी किताब किन्ने गर्दछन्। उनीहरूले 15 रुपियाँदेखि 50 रुपियाँसम्म गुराँसको फूल बेच्दछन्। पाल्पाको पश्चिम भेग पर्यटकीय क्षेत्र समेत भएकोले पाल्पा उद्योग वाणिज्य संघ समेत लाली गुराँस फूलको संरक्षणमा लागेको पाल्पा उद्योग वाणिज्य संघका पश्चिम सदस्य नित्यानन्द पोखरेलको भनाइ छ। पोखरेलका अनुसार लाली गुराँस फूलको महत्व हामी सबैले बुझेर वन जंगलसँगै यो फूलको पनि संरक्षण गर्न सके पाल्पा जस्तो सुन्दर र पर्यटकीय क्षेत्रमा थप पर्यटक भित्राउन सकिनेछ।
यसको महत्त्व चाहिँ ठुलो छ। यो हामीले जानी नजानी यसलाई झाडी सफाई गर्दा काट्ने पनि गरिएको थियो। यसको संरक्षणको लागि, यो लाली गुराँस फुलको संरक्षणको लागि हाम्रो पाल्पा उद्योग वाणिज्य सङ्घले पनि यसलाई राष्ट्रिय स्तरमै चिनाउन पर्छ भनेर पहल गरेको छ। यो लाली गुराँस संरक्षण गर्नको लागि यो लाली गुराँसै गुराँसको जङ्गल बनाउन पर्छ भन्ने यो पाल्पा उद्योग वाणिज्य सङ्घको पनि पहल छ। र
पश्चिम पाल्पा पर्यटकीय हिसाबले पनि अत्यन्तै एउटा गन्तव्य स्थल बन्दैछ। उद्योग वाणिज्य सङ्घले यसलाई पर्यटकीय क्षेत्र बनाउनको निम्ति केही पहल गरेको छ। जस्तै यस्तो लाली गुराँसहरूको सिजनमा लाली गुराँस फुल्छ, यहाँबाट थुप्रै हिम दृश्यहरू देख्न सकिन्छ यो क्षेत्रबाट। तपाईँहरूको उद्योग वाणिज्य सङ्घले केही त्यस्तो पहल गरेको छ?
हाम्रो यो शिक्षा, स्वास्थ्य र पर्यटनको विकासको नारा भनेरै पाल्पा उद्योग वाणिज्य सङ्घ लागिरहेको छ। हाम्रो यो अध्यक्षज्यूले पनि यसको पहल धेरै गर्नुभएको छ। मोहन प्रसाद श्रेष्ठ हुनुहुन्छ जसको अध्यक्ष। त्यसमा यो लाली गुराँसलाई पुरै वनभरि नै लाली गुराँसै गुराँसको वन गराउन पर्छ भनेर चाहिँ साथीहरू लागिराख्नु भएको छ।
छहरा तानसेन सडक खण्डमा लाली गुराँस फूल लिएर बाटोमा बसेका विद्यार्थी अनुप केसी भन्छन्, वरपर वन जंगलमा पाइने यो फूल दैनिक खेर गएको र आफू जस्तै धेरै साथीले यो बिक्री गरी किताब कापीसँगै स्कुल जाँदा नास्ता खर्च समेत जुटाउने गरेका छन्।
यो लाली गुराँस यो वनभरि रातो फुलेको छ र यो लाली गुराँसहरू बेचेर विद्यार्थीहरूले कापी कलम किन्ने गरेको पाइन्छ। यो लाली गुराँस धेरै राम्रो पनि देखिन्छ।
गाउँघर लालीगुराँसले सजिएसँगै गाउँमा पुग्ने जो कसैको पनि मन लोभ्याउने गरेको छ। लालीगुराँस टिप्न र घरमा लगेर सजाउन बुटोल, तानसेन लगायत अन्य क्षेत्रबाट समेत मानिस आउने गरेको स्थानीय बासिन्दा बताउँछन्। पाल्पाको पश्चिम क्षेत्रमा राता र सेतो प्रजातिको लालीगुराँस पाइन्छ। छहराबाट भुवन रायमाझीको रिपोर्ट।
भारतमा कार्यरत भुर्तुङगेलीहरूको साझा संस्था गुल्मी भुर्तुङ सम्पर्क समिति भारतले स्थापनाको तेस्रो वार्षिकोत्सव सम्पन्न गरेको छ। नयाँ दिल्ली स्थित दरियागाजको सभागारमा भएको कार्यक्रममा कराङतुङकी वयोवृद्ध तथा समाजसेवी लीला कार्की प्रमुख अतिथि हुनुहुन्थ्यो। कार्यक्रममा वक्ताहरू मोहन पौडेल, टीका कणेल, मुकुन्द पौडेल लगायतले बोल्दै समितिका गतिविधि र आगामी कार्यक्रमबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रममा बोल्दै समितिका अध्यक्ष टीकाबहादुर कार्कीले जन्मभूमिको लागि सबै एक भएर लाग्न आग्रह गर्नुभयो। कराङतुङ आमा समूहकी सदस्य कौशिला कार्की, नवकिरण युवा क्लब खसकोटका सदस्य तथा उदीयमान भलिबल खेलाडी रेशम परियार, नवगायक इन्द्र गिरी लगायतले बोल्दै समितिको प्रगतिको कामना गर्नुभएको थियो। कार्यक्रममा समितिका अध्यक्ष टीकाबहादुर कार्कीको अध्यक्षता र समिति महासचिव देवेन्द्र केसीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा छापछोर स्थित दुर्गा भवन उच्च माध्यमिक विद्यालयबाट एसईमा उत्कृष्ट अङ्क ल्याउने तथा जेहनदार विद्यार्थीलाई प्रोत्साहन स्वरूप नगद र प्रमाणपत्र प्रदान गर्ने निर्णयलाई निरन्तरता दिइने समेत निर्णय गरिएको थियो। खरको छानोरहित घर निर्माण अन्तर्गत बगनासकाली गाउँपालिकाले गाउँपालिकामा खरको घर रहेका घरधनी व्यक्तिहरूलाई जस्ता पाता वितरण सुरु गरेको छ। गाउँपालिकाभित्रका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका गरी करिब 55 घर परिवारलाई टिनको छाना वितरण गरिएको गाउँपालिकाका प्रवक्ता लक्ष्मीप्रसाद अधिकारीले बताउनुभयो। प्रति परिवार 3 बन्डल जस्ता पाता वितरण गरिएको छ। बाँकी रहेका केही वडाका घरहरूलाई आगामी वर्षमा क्रमशः जस्ता पाता वितरण गरी आउने वर्ष गाउँपालिकालाई नै खरको छानो रहित घरमा रहेको गाउँपालिकाले बनाउने योजना प्रवक्ता अधिकारीले बताउनुभयो। बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्याल, उपाध्यक्ष सरस्वती चिदी मगर, वडा अध्यक्षहरू र प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र अर्याल लगायतले जस्तापाता वितरण गर्नुभएको थियो। सो अवसरमा बोल्दै गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालले खरका छाना भएका घरहरूमा आगलागी, दैवी प्रकोप लगायतको सम्भावना बढी हुने भएकोले गाउँपालिकाले यस प्रकारको अभियान चलाएको बताउनुभयो। खबर अन्त्यमा यस प्रसारणका प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। शहीदहरूको त्याग र बलिदानबाट देशमा सङ्घीय गणतन्त्र र सङ्घीयता कार्यान्वयन भएको 5 नम्बर प्रदेशका कानुन मन्त्री केसीको भनाई। भ्रष्टाचार मुक्त सुशासन सहितको नेपाल बनाउन सरकारको पहिलो प्राथमिकता रहेको केसीको स्पष्टोक्ति। नियमित योग गर्नाले मानिसको शरीरमा रहेका अधिकांश रोगहरू ठिक हुँदै जाने वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर रेग्मीको भनाई। खानपानका कारण वर्षेनी 40,000 नयाँ क्यान्सरका बिरामी थपिँदै गएको रेग्मीको कथन। पाल्पाको पश्चिम क्षेत्रमा लालीगुराँस फुलेपछि वनपाखा र गाउँ नै रमणीय, फुल बेचेर विद्यार्थीले जुटाउँछन् स्कुल खर्च। गुल्मी भुर्तुङ सम्पर्क समिति भारतको तेस्रो वार्षिकोत्सव सम्पन्न, जन्मभूमिको विकासमा सबै लाग्ने सहभागीको भनाई। र बगनासकालीका सबै घरमा टिनको छाना हुने, हालसम्म 55 घर परिवारलाई टिनको छाना वितरण गरियो। हवस् त अहिलेको लागि सूर्योदय खबर यति नै। अर्को बुलेटिनमा उपस्थित हुने गरी हामी सबै बिदा भयौँ। नमस्कार।
यस सूर्योदय खबरका प्रायोजक
Palpa Bhairav driving training centre, Taksatol, Tansen, Palpa.
Srinagar collection, shirting, suiting and tailoring.
Special shoe house, Bhattarai वस्त्रालय भएको घरको दोस्रो तला, नारायण स्थान, तानसेन, पाल्पा।
भी सिरिज अब चम्कन्छ नेपाल।
चाडपर्वमा राम्रो अनि अरूभन्दा फरक देखिने चाहना तपाईँको हो भने हामी कहाँ आउनुहोस्। हामी कहाँ विभिन्न ब्रान्डका जुत्ताहरू, run shoes, Bata shoes, sky shoes, royal shoes लगायत स्कुल, कलेज तथा पार्टीका लागि चाहिने हरेक प्रकारका ब्रान्डेड जुत्ताहरू उपलब्ध छन्। एकपटक आएर त हेर्नुहोस्, तपाईँलाई सन्तुष्ट बनाउने ग्यारेन्टी हामी दिनेछौँ। सम्पर्क स्पेसल सु हाउस, भट्टराई वस्त्रालय भएको घरको दोस्रो तला, नारायण स्थान, तानसेन, पाल्पा। सम्पर्क नम्बर 9857062430 र 9847099670। स्पेसल सु हाउस, नारायण स्थान, तानसेन, पाल्पा।
देखाउनुस् त। ल जानुस्। देखाउनुस्। ल जानुस्। देखाउनुस् त। ल जानुस्। देखाउनुस्। जानुस्। सबैसँग भिसिरिज।
साप भिसिरिज वासिङ पाउडर त मैलो कपडाको दुश्मन रहेछ नि। भी सिरिज अब चम्कन्छ नेपाल।